चिन्नु पनि हुन्छ होला है। मलाई चाहिँ यहाँ हुनुहुने जति नयाँ नयाँ मात्रै मैले दुईजना देखेको, नयाँ नयाँ को को हुनुहुन्छ हात उठाउनु?
भने नि टिकैमा आउनु छ, आउँछु
ल welcome छ है, तपाईँहरू एकदमै राम्रो प्लेटफर्ममा हुनुहुन्छ है। जसले तपाईँहरूलाई यो क्षेत्रमा ल्यायो उहाँहरूको लागि चाहिँ तपाईँहरूले आफ्नो लागि, मेरो लागि, सबैको लागि तपाईँलाई पनि एकदमै
के लिएर आउनु गाडी
र म परिचित हुन चाहन्छु है। तपाईँहरू अब दुई तिनजना भए पनि नमस्कार। मेरो नाम चाहिँ माया तामाङ है। मेरो घर चाहिँ अब यहीँ, यो त अब झापा भयो, मोरङ र झापा त अब होइन यहीँ हो है।
त्यही हाम्रो घर त्यही तपाईँलाई जानु
म चाहिँ पत्री शनिसरी 9 नम्बरबाट आएको हो र प्रत्येक शनिबार चाहिँ म यहाँ आउनु सक्दिनँ, किनभने म पनि अब 2020देखि नै यही क्षेत्रमा कार्यरत छु र अघि नै हाम्रो विकास सरले पनि भनिसक्नु
लिएर राख्नुपर्छ कि त्यो
हजुर।
भएको छ।
अगाडि बढाइ हिँडिहाल्नु।
र यहाँ हाम्रो उहाँ ग्रेट लिडर, हाम्रो एकदमै पावरफुल अब होइन राम्रो हुनुहुन्छ, पुरा एकदम लाइफमा चाहिँ एकदमै कडा पाराले साँच्चै नै राम्रो हामीमा चाहिँ उहाँले आफूले पाउनुभएको अनुभव चाहिँ तपाईँ हामीमा चाहिँ सेयर गरेर बिदा भइसक्नु भएको छ।
ए होइन, ठिकै छ।
उहाँ सरको लागि पनि एकचोटि जोरदार ताली। र जति पनि यस होलमा, आजको यस होलमा तपाईँहरू उपस्थित भएर यहाँ कतिजना सुन्छु भनेर आउनु त भयो, तर यहाँनिर तपाईँहरूले चाहिँ अलिक अनुशासनमा बसेर चाहिँ तपाईँहरूले कसैले पनि सुनिदिनु भएन। तपाईँहरू नसुन्नेको लागि पनि धन्यवादै दिन चाहन्छु है। जसले सुरुदेखि सुन्छ उही मान्छे टिक्छ है, यो चाहिँ म भन्छु।
अँ।
चाहे हामी जो जस्तो सुकै एजको हौँ होइन, धनी गरिब, कति चाहिँ अब आर्थिकमा हामी धनी पनि छौँ होला, कति चाहिँ हामी आर्थिक नाजुक पनि छौँ होला होइन।
त्यही कुरा पार्नु भनेर आउनु बिर्सेछ भने
हाम्रो यो डिएक्सन कम्पनीमा भनेको चाहिँ एउटा जात धर्मदेखि लिएर होइन, होचो अब लुलो लङ्गडो कालो गोरो राम्रो नराम्रो, यहाँ चाहिँ उमेर हुनेलाई मात्रै दिन्छु, पढेकोले मात्रै यो प्रोडक्ट गर्नु पाउने, पढेको मात्रै जोइन हुनु पाउने भन्ने छैन। यो अरू क्षेत्रमा चाहिँ हामी अब एजुकेसन हेर्छ भने यो डिएक्सनमा चाहिँ 18 वर्ष पुरा भएपछि चाहिँ तपाईँ हामी सबै यस क्षेत्रमा अब त जोइन हुन पाउँछौँ होइन। र त्यही क्रममा म पनि पढाइमा भन्नुहुन्छ भने चाहिँ म चाहिँ अब पहिलाको बुढा मान्छे पाकाहरूले भन्छ नि कालो अक्षर भैँसी बराबर, भैँसीको पुच्छर चाहिँ सुकेको लट्ठी बराबर भन्छ नि, सुकेपछि त पुच्छर त लट्ठी बराबर कडा हुन्छ, त्यस्तै व्यक्ति म है। र आज 2020मा चाहिँ म कुवेतमा जब म चाहिँ 2019को लास्ट महिनामा होइन 20मा चाहिँ म कुवेतमा पुगेको थिएँ। एउटा क्लिनर कम्पनीमा काम गर्थेँ, यादै त म होइन सात समुद्र पार गरेर मरुभूमि कुवेतमा पुगेको थिएँ है।
त्यहाँ गाडी लागिहाल्यो।
त्यस क्षेत्रमा मैले यो डिएक्सन पाएको हो। र कुवेत नगरीमा पुगिसकेपछि चाहिँ म मेडिकलमा 3 खेप फेल भएको व्यक्ति म।
चौरस्तामा
कुवेत जस्तो खाडी ठाउँमा
त्यहाँ पनि त्यहाँ हाम्रो सानो दोकान छ
हस्पिटलले फ्याँकिसकेपछि चाहिँ मलाई अब एयरपोर्ट पुर्याएपछि एयरपोर्टबाट चाहिँ मैले चाहिँ निक्लेर अब मेरो पनि समस्या चाहिँ अब यहाँ नयाँ ल्याउनेहरूको हुँदो रहेछ होइन। उहाँ अघि हाम्रो टिका सरको जति त्यति साह्रो समस्या त होइन, तर पनि मेरो चाहिँ 3वटा समस्या चाहिँ देखाएको थियो। मेडिकल यहाँनिर बिर्तामोडको हस्पिटलमा 2 खेप एक्सरे गर्दाखेरि इन्टरभ्यू दिइसकेर 3 महिनाको अवधिभित्रमा त्यो भिसा आइसकेन भने चाहिँ फेरि रिमेडिकल गर्दो रहेछ क्या। पुरा एक्सरे गर्दाखेरि राम्रै छ भनेर अब यहाँको कम्पनीहरूले चाहिँ अब एजेन्टहरूले त उनीहरूले सेटिङ मिलाएर पनि पठाएको हुनसक्छ होइन, तर त्यहाँ पुगिसकेपछि चाहिँ अब उता नेपालको र यहाँको त आकाश पातालको जमिनकै फरक डिफेन्स। अब जानु नै हामी आकाश उडेर भुइँ छोडेर अब जमिन छोडेरै जानुपर्छ त्यो देश उता होइन। त्यतिखेर चाहिँ मलाई 3 खेप 4 खेप मेडिकलमा लाँदाखेरि अनि मैले त्यो लास्टमा लाँदाखेरि चाहिँ मैले त्यो मेडिकल प्राइभेट गाडीमा अब त्यहाँ कम्पनीको पनि लाने ल्याउने गर्ने हुन्छ। सुरुचोटि चाहिँ एउटै बसमा लगेको थियो होइन, त्यसपछि चाहिँ मलाई पर्सनल गाडीमा कम्पनीको पर्सनल अफिसको गाडीमा लाँदै ल्याउँदै लाँदै ल्याउँदै गर्दाखेरि मैले चाहिँ त्यो लाने ल्याउनेलाई चाहिँ के भनेको थिएँ भने मेडिकल मेरो अनफिट आएर पटक पटक मलाई लगिसकेको छ, यदि फिट आयो भने मलाई फोन गर्नु, फिट आएन भने लास्टचोटि मेडिकल है भनेर लाँदाखेरि चाहिँ फोन नगर्नु है मलाई भनेर मैले भन्दाखेरि त्यो मान्छेले फोन आएन। 2 घन्टापछि मलाई फोन गर्नु, मलाई चाहिँ होस्टेलमा छोडेपछि चाहिँ मैले त्यो जब उहाँलाई भन्दाखेरि फोन नआएपछि मलाई त कम्पनीले त्यो तुर पठाइहाल्यो अब होइन। भोलिपल्ट चाहिँ म त्यो दिन चाहिँ बसेँ होस्टेल। भोलिपल्ट चाहिँ मलाई बिहान 5 बजी ड्युटी जाने उसम्म चाहिँ हिमाया तामाङ को छ, ल आज ड्युटी नजानु, अब फिलिपिनीले इङ्ग्लिसबाट भन्यो है। अनि त्यहाँदेखि सिस्टर भनेर अब इङ्ग्लिसबाट भन्यो, अब आफूले त्यतिखेर पढेको भए त भुटुङपुङ बोल्थेँ होला, अब यस ओके नो यति त सबैलाई नै आउँछ नि होइन त, त्यति चाहिँ आउँथ्यो। अनि अफिसमा जानुपर्ने भयो, हेड अफिस है, गएँ। त्यहाँ गएपछि मेरो पासपोर्ट होइन, टिकट अनि मेडिकल रिपोर्ट यति थाक यसो गरेर आउँछ त्यहाँको मान्छे है। अनि अब नर्भस भएँ, अब होइन अगाडिदेखि नै नर्भस थिएँ। अब एउटा छोरी मान्छे खाडी गएर 50 दिनमा तत्काल नेपाल फर्किनु पर्दाखेरि समाजले के भन्छ, त्यसै त गल्फ कन्ट्री युरोप कन्ट्रीमा जानेलाई चाहिँ हाई हाई गर्छ, अलिकति गल्फ कन्ट्रीमा हाम्रो समाजहरू त त्यस्तो त छ नि त, सबै नभए पनि आधी उधी त त्यस्तो छ नि त होइन। ल अब खाडीमा गएको चेली अब रोग बोकेर आएछ भन्ने मान्छेको त्यो कन्सेप्टमा त हुन्छ नि त। त्यसो भन्दा अनि त्यस्तो देख्दाखेरि अनि मैले त्यहाँको हामीलाई चाहिँ त्यो कम्पनीको मेन त्यो चाहिँ आएन, यहाँनिर इन्टरभ्यू दिएर बिर्तामोडमा लाने मेन ऊ चाहिँ आएको थिएन। अनि त्यहाँको ठुल्ठुलो मान्छेहरू चाहिँ आएर 3-4 जनाले आएर मलाई चाहिँ घेरिसकेपछि त्यहाँ अरू अरू पनि मेडिकल फेल भएको अरे भनेर जाँदाखेरि चाहिँ त्यो हेड अफिसमा चाहिँ त्यो किचनमा गएर म बसेँ। त्यो किचनमा बस्दाखेरि धेरै सरहरू त्यहाँनिर काम गर्ने स्टाफहरू चाहिँ आएर खाना खाने ठाउँ थियो क्या। मलाई चाहिँ देखेर म चाहिँ कुर्सीमा बसिरहेको छु, मलाई एकदम टेन्सन भइरहेछ। उनीहरूले खानेकुराहरू चाहिँ यति यति ल्याउँदै सिस्टर ये खाइएन भन्छ है, अलिअलि हिन्दी चाहिँ बोल्नु सिकेको थिएँ। सरी सर मैं नहीं खाऊँगा। अब आफूलाई अब त्यो होइन टेन्सन भइरहेछ, पक्कै पनि केही न केही त
आफ्नो चाहिँ दिमाग बिमारी भयो नि त।
दिमाग यो कहाँ पुगिसक्यो। अब मान्छे शरीर पो एक ठाउँ छ, यो हाम्रो हंसा यो क्रोध यो त कहाँ संसार यो मेमोरी त पुगेको हुन्छ नि त होइन। अनि त्यसो भएपछि मलाई त्यहाँ बस्दा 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 4 बजी चाहिँ त्यस्तो पेपरहरू ल्याएर दिँदाखेरि सरी सर म आफ्नै सेलरीले म आफै नै मेरो उपचार गर्छु, म औषधिहरू खान्छु। त्योभन्दा अगाडि पनि मलाई मेडिकलबाट चाहिँ औषधिहरू खानु भनेर दिएको, तर त्यो केही काम गरेको थिएन। तर मेरो दैव संजोग भाग्यवश मलाई यो क्षेत्रमा जोइन गराउनु हुने मेरो स्पोन्सर फुलमाया म्यामलाई र हाम्रो एउटा रूपमा लिन्छ, उहाँ भगवान् त होइन, उहाँ पनि एउटा होइन मान्छे नै हो। हाम्रो बाबा डाक्टर लिम्सोदिनको प्रोडक्टहरूलाई चाहिँ मैले चिन्नु चाहिँ मैले नराम्रो सुनेको भए, मैले ध्यान दिएर 5 मिनट मात्रै नसुनेको भए भने आज म यो स्थानमा आइपुग्दिनँ थिएँ। यहाँनिर आएर उभिनु भनेको पनि एउटा यो चाहिँ रातो च्याउको पावर है, यो गानोडर्माको पावर है। पहिला पहिला दुईजना मान्छेको छेउमा नमस्ते गर्दाखेरि ठुलो यसरी काम्ने मान्छे म है। अहिले पनि अब लिडरहरू धेरै हुँदा ठुलो ठुलो स्टेजमा चाहिँ किन अब होइन काम छुट्छ। तर अब यो खाइसकेपछि चाहिँ मलाई कस्तो ठुलो एकचोटि म उहाँको सेमिनारमा पनि एकचोटि म बोलेँ, 300जना मान्छेको अगाडि पनि मैले बोलेँ होइन, किनभने यो खाएपछि चाहिँ त्यति पावर आउँदो रहेछ होइन। यदि यो नखानेलाई टिकटकमा यसो भित्ता हेरेर भिडियो बनाउनेले यहाँ आएर अहिले यति बोलोस् त उहाँहरूको प्रेसर डाउन हुन्छ होइन। सुरुमा मेरो पनि त्यस्तै भएको थियो यो नखाँदा चाहिँ। एक दिन मैले हाम्रो हलमा कतिजना मान्छे लगेको थिएँ, 7, 8, 9जना यो सुनेको भरमा, मिटिङ सुनेको भरमा साथीहरू लिएर गएको थिएँ।
कुरो ठिक हो है।
त्यति यो हाम्रो कुवेतमा हुन्छ त्यो यो डेमो चाहिँ शुक्रबार शुक्रबार जहिले पनि गराउँछ क्या लेडिजहरूलाई चाहिँ डेमोन्स्ट्रेसन त्यो चाहिँ गराउँछ। त्यतिखेर गराउँदा त्यो दिदी बहिनीहरू यत्रो लिएर आउने, नयाँ नयाँ फेसको लिएर आउने चाहिँ को हो भनेर सबैलाई नयाँ नयाँलाई चाहिँ परिचय गराउनु लाग्यो त्यहाँ कार्यक्रम सञ्चालिका म्याडमले होइन।
आइदियो नि त।
सबै जाँदै गुड मर्निङ देशमा भीममाया तामाङले ल्याएको भन्दै उनीहरू पनि काम्दै काम छुट्दै परिचय दिँदै थपक्कै आउँदै कुर्सीमा बस्दै। लास्टमा अब पालो आयो, म गुरुआमा, अहिले त गुरुआमा भएँ नि त। अब म त्यो स्टेजमा जाँदा म थरथर कामेर यो अरिङ्गाले चिल्लाखेरि यो गालाहरू कस्तो रातो हुन्छ होइन, त्यस्तै भइसक्यो। म त कामेर डरमा, मेरो त प्रेसर त अब होइन पुरै डाउन सुतिसक्यो नि। अनि त्यस्तो भयो, म त्यहाँ उभिएको छु कि छुइनँ मलाई नै थाहा भएन, त्यति होपलेस भयो क्या। अनि त्यतिखेर थिएन नयाँ नयाँ।
आरजिपिएल खाएको थिएन नि त।
अनि नमस्ते मेरो नाम चाहिँ भीममाया तामाङ भनेर म कामी कामी है त्यति भनेर म नि कुदेर गएर बसेको मान्छे कुर्सीमा है। र अनि म चाहिँ त्यसरी फेल भएको व्यक्ति आज आएर चाहिँ म कुवेतमा त्यसरी फ्यालेपछि मलाई त्यो पासपोर्ट डकुमेन्ट मेरो दिइसकेपछि मैले धन्न यो क्षेत्र चाहिँ सरहरूको लिडरहरूको कुरा हाम्रो महेश खत्री काठमाडौँमा हुनु, उहाँ सरलाई म जहिले पनि सम्झिन्छु क्या। जब उहाँ सर कुवेतमा पुगेर मोटिभेसन गर्नुभयो, यहाँ धेरै लिडरहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नो किसिमको आफ्नै छुट्टो छुट्टै भन्ने तौर तरिकाहरू छ, तर कस्तो लिडरहरूले भनेको चाहिँ कोही कोही बेला एकदम मनमुटुमै जाँदो रहेछ। लाहा छापै बस्यो हाम्रो। म त्यत्रो 3-4 हप्ता ट्रेनिङमा जाँदाखेरि पनि मलाई उहाँ सरहरूको बोलीले अब मैले यो प्रोडक्टहरू चाहिँ चलाउनु, अब म धेरै समय लिँदिनँ, यो चाहिँ म किन समय लामो समय लिएर बताउनु लागेको थिएन, त्यति मलाई मेरो मुटुमा चाहिँ छुएको थिएन भने। तर मेरो स्पोन्सर म्यामले हाल्नुपर्छ है। यो चाहिँ तपाईँहरू कोही कसैलाई तपाईँहरूको छरछिमेकमा जोइन गर्नुभएको छ भने उहाँहरूलाई ल्याएर बुझाउनु होइन, एकजना व्यक्तिलाई मात्रै हामीले उगाउनु सक्यौँ भने त्यो रुखले, एउटा रुखले कतिवटा बिरुवा दिन्छ, कतिवटा अब होइन हाँगाहरू हुन्छ भनेर त्यो तपाईँहरूलाई पनि थाहा छ होइन।
आउनु
त्यसैले गर्दाखेरि म चाहिँ महेश खत्री सरको कुरा सुनेर चाहिँ 3 दिन 3 रात लगभग म चारै रात सुतिनँ होला होइन, म जागेँ क्या, ओहो यो खाडीमा आएको त कमाउनु भनेर आएको, यहाँ त स्वास्थ्य पनि पाइने रहेछ। जिन्दगीमा अब डक्टरको कुरा अहिले हाम्रो टिका सरले, हाम्रो भक्ति सरले भनेको जति कुरा सुन्नु, यति यति कुरा डक्टरको मुखबाट फेस टु फेस सुन्नुलाई त हामीले त कति पैसा तिरेर लाइनमा उभिएर बल्ल डक्टरको मुखबाट फेस टु फेस कुरा सुनिन्छ, त्यो पनि धेरै समय लिँदैन पैसा तिरेर। यहाँ त फ्रीमा पाएको छौँ नि त हामीले खास गरी होइन। यहाँ त रक्सी खाने सिकाउने, नाच्ने कुरा त सिकाउँदैन नि, स्वास्थ्य सम्बन्धी अब सिकाउँछ।
बिहा गर्ने
त्यसैले गर्दा उहाँ सरको मोटिभेसनले गर्दाखेरि चाहिँ मैले त्यसरी मान्छे पनि लगेँ खाइरहेको।
शनिबार
त्यसपछि चाहिँ मैले मान्छे जोइन गर्दै गएँ होइन।
पनि केही थिएन।
कम्पनीले पनि ठ्याक्क उहाँ सरले पनि, उहाँ सरको पनि सुन्नु, त्यसको 5-7 दिनपछि कम्पनीले पनि बिदा। एयरपोर्टमा पुगेँ, साथीहरूले ल अब आउँदै तँ आएको बहिनी अब नेपाल जाँदैछ भनेर 1 रुपियाँ 2 रुपियाँ रुगा पैसा उठाएर नेपालको लगभग 4-5 हजार पैसा चाहिँ उठाएर ल्याइसक्यो मेरोमा।
त्यहाँदेखि उसले
लु म कुनै जोगी भिखारी होइन, यो जो जसको हातबाट यो पैसा उठाएर ल्याएको थियो उहाँहरूको हातमा फर्काइदिनु भनेर मैले मेरो स्पोन्सर म्यामलाई पैसा उठाउन दिएको थिएँ, अरूले पनि दिएछ।
तपाईँले मलाई गर्दाखेरि तपाईँ मसँग नाइ भन्नुभयो, मेरो चिना भनेपछि घरमै आउँदैन थियो गाडी लिएर।
होइन यस्तो नगर्नु, यहाँ त अब कोही नयाँहरू आउँदाखेरि फर्क्यो भने यसो उहाँलाई चिया खाने खर्च हुन्छ भनेर यो हाम्रो दया मायाले दिएको भनेर भन्दाखेरि यो म यो चाहन्न थाप्नु भन्दा भन्दै पनि अब यो फिर्काउँदिनँ भनेर त्यो पैसा मैले लिएँ।
गाडी लिएर लुगाफाटा आइन्थ्यो। अब अहिले
अझै पनि त्यो पैसा मेरो कुवेतमै छ, मैले एकजना म्याडमलाई राख्नु दिएको, लु यो पैसा तपाईँले बोक्नु भने कुवेतको पैसा चाहिँ मैले खाएँ। कतिसँग चाहिँ नेपाली पैसा रहेछ, त्यो नेपाली पैसा चाहिँ मैले एकजना म्याडमलाई दिएको, उहाँसँग नै छ। अब कुनै दिन त्यो पैसा आएछ भने जोगीहरूलाई काम गर्नुहुन्छ होइन। अब त्यो पनि एउटा पुण्यको काम हो। अनि त्यसपछि चाहिँ कम्पनीले अब त्यसरी त्यो निकालिहाल्यो। अनि मैले के सोचेँ भने त्यहाँ दिदीबहिनीहरूले कसैले यत्रो त्यो हेड एन्ड सोल्डर स्याम्पू 1 लिटरकै दिएको थियो धेरै भएर उनीहरू पनि आउने नेपाल आउने रहेछ, उनीहरू चाहिँ कम्पनीबाट 2 वर्ष दिए, कसैले 2-3 किलो चक्लेट दियो, कसैले भ्यान ब्याग दियो है। अनि मेरो चाहिँ अलिक नेपालबाट लगेको थियो अलिक सानो सानो मादले ब्याग थियो, त्यो चाहिँ मैले फ्याँकेँ। अलिक ठुलो झोलामा चाहिँ त्यो अब उनीहरूले दिएको गिफ्टहरू त गाल्लाङ गुल्लुङ लाएँ। अनि पासपोर्ट चाहिँ मलाई त्यो दिन चाहिँ दिएन, भोलिपल्ट बिहानै मलाई क्याम्पसले आज तेरो 2 बजीको उता एयरपोर्ट जस्तो छिरिसक्नुपर्छ भनेर भन्यो है। अनि मैले त्यो त्यति भनेपछि चाहिँ अब त्यो कम्पनीको त्यो दबाई खान्छु भन्दा पनि सरी सिस्टर अर्जेन्ट जाना है, आपका त टिबी है भन्छ। पछाडिबाट अर्को भाइले फेरि फोन गरेर दिदी तपाईँको त टिबी मात्रै समस्या त्यो मात्रै दिया, तपाईँलाई त हार्टको समस्या किडनी पुरै गइसकेको छ अरे, तपाईँको रिपोर्टमा त्यस्तो आएको छ भने। तर मलाई त्यो रिपोर्ट सुनेर पनि मलाई केही त्यो बिमारको चाहिँ टेन्सन छैन। क्यान्सरदेखि मुनिको रोग पनि यो मोरिन्जी जुस र त्यो मसरुम पाउडर मात्रै खान्छ है त्यहाँ चाहिँ। यहाँ भनेको चाहिँ अब हामीले त्यो गल्फ कन्ट्रीमा चाहिँ पाउडर मात्रै खान्छ। यति तिनवटा थोक खायो भने क्यान्सरदेखिको मुनिको रोग पनि निको हुन्छ भन्ने कुरा चाहिँ मैले मिटिङमा ट्रेनिङ भिडियोमा ट्रेनिङ सुनिसकेको थिएँ। यति भएपछि त ढुक्क। अनि मैले साथीहरूलाई पनि पहिला यिनीहरू मर्छ कि मर्दैन भनेर मसरुम पाउडर र यो कफी सुरु गराइसकेको थिएँ। रिजल्ट त राम्रो आइसकेछ। म त अब स्वयं आफू नै अलिअलि डक्टर अनुभवी त भएँ, म डक्टर त होइन होइन, त्यो त अब डक्टरहरू त यहाँ रहेछ नि त होइन, शरीर भनेको नै हाम्रो डक्टर रहेछ नि त होइन, उनीहरू त ठिक हुँदै गयो। त्यसपछिबाट चाहिँ मैले
शनिबार मलाई शनिबार
एयरपोर्ट अब त्यो दिन म अब यहीँ होस्टेलबाट पो ट्याक्सी बोलाएर भागौँ कि के पो गरौँ, म कन्फ्युजमा थिएँ।
यो कलर यो यो अनि तिमीहरूको गाडी
त्यसपछिबाट होइन जे होला होला, तर म एयरपोर्ट पुग्छु, एयरपोर्टबाट पनि जसरी भए पनि मलाई त्यहाँ भित्रै छिराइहालेछ भने चाहिँ त्यहाँबाट म के न के बाना गरेर म निक्लिन्छु भन्ने मेरो निक्लिनु सकेछु, निक्लेछु, सकिनँ भने नेपालमा गएर अब त मैले सिस्टम बुझेँ नि त, यही बिजनेस गरेरै म अगाडि बढ्छु भन्ने सोचेँ।
आज तपाईँको घरमै लिएर आउनु टेन्सन म लिएर आइहाल्छु।
तर मेरो भाग्यवश होइन, सायद अब त्यहाँ रुबी भएर नआएको भए त के हुन्थ्यो थाहा हुँदैन थियो होइन।
आउनु म त शनिबार जहिले आउँछ आउँछ अब म अर्को शनिबार चार्जै लैजाउँ।
त्यति अब यो यत्रो बनिन्थ्यो बनिँदैन थियो त्यो अब होइन पछि थाहा हुन्छ। तर मैले चाहिँ यस्तो मनमा सोचेँ कि आज यो एयरपोर्टबाट निक्लिनु सफल भएँ भने म केही न केही त म बनेर यो मरुभूमि समुद्रबाट चाहिँ म हिरै बनेर म निक्लिन्छु मेरो देश नेपालमा, एउटा समाजसेवी जस्तो बनिन्छु म।
मैले तपाईँले आउनु मलाई भनेर नि म उताबाट सिधै लागेँ क्या। मेरो नत्र भए त म घरमै ल बाबा आउँदैछु घरमा
धेरै दिदीबहिनीहरू पहिला मुटु रोग किडनी रोगले धेरै मान्छे गुमाइयो नि त, यो चिजहरू थाहा भएन। अहिले पनि यो चिजहरू नपाउनेले धेरैले ज्यान गुमाएको छ होइन। त्यो सोचेर चाहिँ म अनि त्यो एयरपोर्टबाट म निक्लिनु पनि म सफल भएँ।
त्यहाँनिर चाहिँ हाम्रो एकजना लिडरले चाहिँ मलाई गाडी चिनाइदियो एयरपोर्टको बस, यो बसमा चढ्नुहोस् भन्नु। कसैले मोबाइलहरू पठाएको थियो होइन, त्यो मोबाइलहरूको कार्टुन यस्तो गरेर खोल्दाखेरि एयरपोर्टको हावाले बुइँ उडाएर लाँदाखेरि ल अब तिमीहरूले यहाँ पुलिसले खोजिदिने रहेछ पनि भन्यो। एउटा त्यहाँ बस स्ट्यान्डमा बस्ने ठाउँ थियो। अनि त्यो सामान अब लाउनु पर्ने मान्छेले पार्सल दिदीहरूले पठाएको पार्सल त होइन, बाङबाङ बुङबुङ त्यहाँ लाएर अनि त्यो झोला सोला बसमा लाएर कुवेतको माबुला भन्ने ठाउँमा म डाइरेक्ट गएँ। गइसकेपछि गएको 2 दिनपछिदेखि त कोरोना त एकदम ल अब सुरु त्यो हल्ला व्यापक भइसक्यो थियो अगाडिदेखि नै। अनि 2 रात त्यो एकजना दिदीको होटलमा गएर बसिसकेपछि त्यहाँको मान्छेहरूले भन्यो यो नयाँ मान्छे यहाँ हाम्रो होटलमा राख्नु मिल्दैन, निकालिहाल भनेपछि त्यहाँ अफिसमा काम गर्नु खोजेर कुवेतीको घरमा म 2जना मात्रै बुढाबुढी भनेको घरमा 4जना त छोरीहरू मात्रै रहेछ, एउटा छोरा रहेछ, 5वटा, एउटा चाहिँ पेटमा भएको गरी म गएको 15 दिनमा त्यो बच्चा पनि जन्मियो। हेर्नुहोस् है, 6वटा नानी, 7जना 8जना, अब बाबुआमा गर्दाखेरि 8जना थियो त्यहाँ। तपाईँको त्यो एउटा छोरीको चाहिँ 15 वर्षको चाहिँ यो फियो फ्यालेको रहेछ, सुगर, यो इन्सुलिन यो सुई लाएर मात्रै खाना खानु मिल्ने त्यस्तो रहेछ त्यो के। अनि मैले त्यतिखेर जाँदाखेरि चाहिँ के के प्रोडक्टहरू मैले चाहिँ भर्खर मोरिङ्गो जुस मात्रै खानु सुरु गरेको थिएँ होइन। अनि यो मसरुम पाउडर ठुलो 700 ml को मोरिङ्गो जुसको बोतल, अनि स्पार्लिना, अनि दुधवाला गार्डन यो दुधवाला कफी, त्यति बोकेर त्यत्रो रोग छ मलाई चाहिँ मासु चाहिँ खाउँ लाग्ने होइन। म त्यो कुवेतीको घर जाँदासम्म म यस्तो हल्लिने भइसक्यो, अब टेन्सन पनि भयो होइन, अब त्यत्रो रोग भनेपछि त अलिक तनाव पनि भयो, त्यस्तो म हल्लिने मान्छे। तर सरहरूले भन्नुभएको थियो मलाई बुझाउने स्पोन्सर चाहिँ राम्रो हुनुपर्छ, तपाईँ हामीलाई स्पोन्सर राम्रो बुझाउने भएन भने चाहिँ हामी चाहिँ त्यो चम्रा उडाउँदाखेरि चुपेर गएको चमडा भेटिन्छ त भेटिँदैन, त्यस्तै हराएर जाँदो रहेछ क्या। अनि जे होस् मलाई चाहिँ त्यहाँनिर धेरैले अनि बुझाउनु भएको थियो। मैले पनि यसरी लिडरहरू बोल्दाखेरि हामी त्यसैले मिटिङमा बस्दाखेरि चाहिँ धेरै बोल्नु भन्दाखेरि पनि सुन्नु चाहिँ बढी पर्ने रहेछ कि कुन लिडरबाट। अब यहाँ सर मिस म्यामहरू त धेरै नयाँ आउनुभएको छ, नयाँले पनि कुराहरू बुझेपछि त उहाँहरूको पनि हामीले कुरा सुन्नुपर्ने जरुरी हुन्छ क्या। त्यसरी म चाहिँ सुन्दा सुन्दा चाहिँ कुवेतीको घरमा छिरेपछि तपाईँको एक हप्तादेखि त कर्फ्यू लकडाउन सबै भयो। अनि होम डेलिभरी चाहिँ धन्न चल्थ्यो है त्यतिखेर। जस्तो यो डिएक्सन कम्पनी यो प्रोडक्ट यति मैले यो अनलाइन फोनबाट मान्छेहरूलाई पनि जोइन गरेँ होइन। भाउजूलाई सुरुमा चाहिँ मेरै मामाको छोरीलाई जोइन गरेँ, बुहारीलाई जोइन गरेँ। त्यसपछिबाट मैले साथीहरूलाई यहाँ कम्पनीमा सँगै गएको साथीहरूलाई भनेको त उनीहरू खाएर निको भइसकेकोहरूले पनि टिकटक त्यो फलामे खाटको टिकटक पोस्ट गरिदिन्थ्यो। यो एउटा मोरिन्जीको खिचेर पठाउँदा 5वटा टिकटक भिडियोहरू बनाउँछ, लु पठाऊ भने। अनि मैले यो कन्टिन्यू कुवेतीको घरमा त अब फोन एलाउड हुँदैन थियो होइन, इयरफोन पनि मलाई चाहिँ अप्ठ्यारो खालको परेको थियो क्या, यत्रो यहाँनिर अहिले यो मैले जोडेको छु नि, यस्तो यहाँ जोड्नु पर्ने अनि यहीँ बोक्नु पर्ने। अनि त्यो नकुरानीहरू अब नेपालीमा चाहिँ होइन, त्यो खदामाले लाउने त्यो हेजा उता चाहिँ खदा भन्छ, त्यो हेजाभित्र मैले यसरी त्यो सलभित्र बाँधेर फोनलाई यसरी राखेर काम गर्दाखेरि पनि पोचाहरू के केहरू लाउँदाखेरि पनि मैले त्यसरी यो अनलाइन जुम मिटिङ 2020देखि सुरु भएको। त्यहाँदेखि चाहिँ मैले सुन्दै सुन्दै बुझ्दै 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 यो जोइन हुनु कसैले मलाई सिकाएको होइन, यहाँ थिएँ उठ्दा अहिले त कति सजिलो मिटिङमा होइन। त्यो म त झन् बिल्कुल नपढेको, मेरो नाम भीममाया तामाङ, मलाई नेपालीबाट मात्रै लेख्नु आउने मान्छे म त्यहाँ। त्यस्तोमा नि अन्दाजले मैले लौताले शङ्का होइन मैले थिचेर म जोइन भएँ। एक दिन त क्यामेरा गयो अनि म हतार हतार कता कता थिचेर मोबाइलै मैले स्विच अफ गरेँ। तर दोस्रोचोटि गर्दा सिक्दा त हुने कुरा रहेछ होइन। त्यसपछि चाहिँ मलाई लिभ हुनु पनि आयो, म्युट खोल्नु पनि आयो, बन्द गर्नु पनि आयो। त्यहाँदेखि त म त आहा मजाले। अनि मेरो पालो कसै कोही कोही बेला परिचय दिँदा चाहिँ हतार टोइलेटमा गयो नुन पारेर, टोइलेटमा गएर एक दुई शब्द बोल्यो, लु म चाहिँ बिजी छु यहाँहरू अप्ठ्यारो छ भनौँ होइन। अनि फेरि त्यो म्युट गऱ्यो, गोजीमा हाल्यो। त्यसरी नै सिकेर सुनेर म 6 पुरा पुगेर 7 महिना टिक्दा म स्टार एजेन्ट घरभित्रै कुवेतीको घरभित्रै झाडु पोचा लाएरै बनेको थिएँ। त्यसपछिबाट अनि मैले त्यसो गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा अनि अब इलिगल मान्छे होइन, पुलिसहरूको ट्याप ट्याप टुकटुक गाडी जाँदा हंसले हंस छोड्ने शरीर यहाँ होइन। त्यसो गर्दै जाँदै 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 गर्दा साथीभाइलाई जोइन गर्दै आमा बुवाहरूलाई भन्दै जाँदा स्टार रुबी त्यहीँ बन्ने है, कुवेतमै बन्ने। त्यसपछि मैले डायमन्ड बन्छु भनेर मेरो टार्गेट ठुलो थियो होइन। त्यो डायमन्ड बन्ने टार्गेट ठिक्क 5 वर्ष पुग्यो है। त्यतिखेर चाहिँ इलिगलहरू चाहिँ यो 5 वर्ष अवधिमा चाहिँ सबै त्यो रुममा त्यो खोजी खोजी निकाल्दो रहेछ कि ओहो अब गएपछि आउनु पाउँछ पनि भन्यो, ल यो खुलेको बेलामा यो अपर्च्युनिटी थियो, म गएकै साल पनि खुलेको थियो होइन, तर भर्खर नयाँ जानै पर्छ म भनेर। अनि म त्यतिखेर चाहिँ डायमन्ड हुने धेरै नै थियो, मेरो तिनवटा लाइन चाहिँ पुरै सुतेको थियो। नेपाल आएर चाहिँ म अब त एउटा खुल्ला संसारमा छु म त भनेर म जहीँ जाँदा नि म गाउँघरमा होइन, मलाई त्यो अघि हाम्रो सरले भन्नुभएको जस्तो होइन, ल्यापटपहरू सजाएर बोकेर टाई सुट लाएर मात्रै हुँदैन। म साइकल उँधो कतै अब सब्जीहरू किन्नु गएँ यताउति भने पनि म त्यता उँधो अब होइन, म अलिकति यो डिएक्सन जब मैले बुझेँ त्यसपछिदेखि चाहिँ मैले अर्ग्यानिक चिजहरू खान सिकेको छु। गाउँघरतिर म कोही कोही बेला यसो छिप्पेको केराहरू देखेँ भने म प्रोडक्ट पुऱ्याउनु जाँदा त्यहीँबाट ढालेर म साइकलमा आएर ल्याउँछु होइन। त्यो कोला केरा छिप्पिसकेपछि मैले साउ टिकाउँछु होइन, साउ टिकेपछि त्यो आधी त उब्रिन्छ नि त, त्यो चाहिँ म आफैले खान्छु। कोही कोही बेला साउ पनि होइन, म घरमै सिद्धियो भने सिद्धियो होइन। त्यसो गरेर त्यो केराहरू किन्नु जाँदा पनि कफी चाहिँ साथमै गोजीमै बोक्नुपर्छ है, त्यहाँ थकाइ लाग्यो एकछिन अब गलिन्छ नि त त्यो केरा दाम काम गर्दा, ल पानी दिनुहोस् न तातो पानी भन्ने, तातो पानी दिन्छ, उसलाई पनि खानु सिकाउने, त्यहाँबाट पनि उसलाई बुझाउनु सक्यो भने हेर्नु केरा किन्नु जाँदा पनि त्यहाँबाट पनि मार्केट बुझाउनु हुन्छ। त्यसो गरेर पनि मैले त धेरै मार्केट अहिले चाहिँ आफ्नो ठाउँ ठाउँमा पनि धेरै डिस्ट्रिब्युटरहरू बनाइसकेँ। उहाँ अङ्कल एक दिन हाम्रो घरमा आउनुभएको थियो, विनय मेरो अब नयाँ नै हुनुहुन्छ हाम्रो गाउँमा चाहिँ, कफी खानु उहाँलाई सिकाएको, अनि मैले अलिअलि उहाँलाई सेयर गरेँ। आज उहाँ यो हलमा 3 खेप हुनुभयो है आउनुभएको, 3चोटि उहाँ आइपुगिसक्नुभयो, एकचोटि ठुलो हलमा हेर्नुहोस् यसरी हुन्छ। चाहना चाहिँ गर्नुपर्छ, चाहना होइन, आफ्नै घरमा बसेर आफ्नै गाउँमा बसेर चाहिँ हामी चाहिँ गर्नु सकिने रहेछ। र म चाहिँ डर लाग्थ्यो कि अब नपढेको मान्छेले के गर्ने होला, बर भइन्जेल त विदेशमा भन्ने लाग्थ्यो। अहिले चाहिँ म मेरो यो आफ्नै कम्पनी हो, म एकदम खुसी सुत्दा पनि जेसुकै होस् मलाई केही मतलब छैन भन्छु। मेरो आँखा अगाडि चाहिँ यो प्रोडक्टहरू चाहिँ म सुतेको रुममा जहाँसुकै यो चाहिँ हुनैपर्छ। मेरो रुममा चाहिँ अहिले पनि तपाईँहरू कुनै दिन झुकेर आउनुभयो भने यसो हेर्छ होइन, लोगो देख्छ यो के हो भन्छ, पाहुनाहरू आउने पनि अब आफू बस्ने, अब जहाँ पाहुनाहरू बस्ने ठाउँ त्यहाँ लोगो लगाइदिएको छु है, त्यहाँ देख्ने बित्तिकै उहाँहरूले सोध्छ, बुझ्नेले बुझ्छ होइन, नबुझ्नेले सोध्नेले सोधेन, अब त्यो त होइन, सोधेपछि बताउनु पऱ्यो। अनि एउटा मन्जन हो नि लिएर त जान्छै जान्छ। अनि हामीले यस्तो चिजहरू चाहिँ 10-15 हजारको चाहिँ हामीले कन्टिन्यू आफ्नै रुममा राख्नुपर्छ क्या। त्यही गरेर म चाहिँ गर्दै जाँदाखेरि म डायमन्ड पनि छिटै नै भएँ, म अब 5 वर्षमा डायमन्ड भएँ भनौँ न। र अहिले म मुनि चाहिँ स्टार एजेन्टहरू पनि 25 जना जन्मेको छ। त्यो चाहिँ अब उहाँहरूले मैले अब एउटा खाएर पाएँ, कसैले भन्छ ज्यान सुकेको छ नि, ज्यान सुके पनि आफ्नो इन्जिन दह्रो हुनु पर्यो, तपाईँहरू फुकेर के छ, तपाईँहरूले जाँचौँ त भनेर भन्दाखेरि उहाँहरू हाँस्नुहुन्छ है। त्यसरी पनि गर्न सकिन्छ। र प्रोडक्ट राम्रो छ होइन, मलाई चाहिँ यही तिनवटा चिजले बचाएको। तपाईँहरू पनि नयाँ हुनुहुँदो रहेछ, तपाईँहरू ढुक्क आउनुहोस्, यसलाई दबाई चाहिँ भनिँदैन होइन, एउटा राम्रो खानाको रूपमा लिइन्छ यसलाई चाहिँ। तपाईँहरू जसले यहाँनिर तपाईँहरूलाई ल्याएको छ एकदमै राम्रो प्लेटफर्ममा राम्रो क्षेत्रमा आउनुभएको छ होइन। अघि हाम्रो सरले धेरै नै बताइसक्नु भएको छ होइन। त्यसैले गर्दाखेरि म चाहिँ आज समय धेरै नै लिएँ, यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।